आज चाहिँ म मेरो छोरीको लागि खाजा बनाउँदैछु कि। मेरो छोरीलाई चाहिँ स्कुलमा मैले खाजाहरू खुवाउँदिनँ होइन। अनि उसको मामले पनि मलाई घरबाटै खाजा बनाएर पठाउनलाई सजेस्ट गर्नुभयो। मैले खासै त्यस्तो पिरोहरू चाहिँ दिने गरेको छैन क्या, बाहिरको खानेकुराहरू चाहिँ म अलिक कमै दिन्छु है। अनि त्यो भएर अनि फेरि स्कुलमा जे खाजा छ त्यही पठाइदिने गरेको छु कि, नत्र बच्चा हो, अरूले खाएको हेरेर बसेको भन्छ, बसेको भन्ने सुन्दाखेरि अलिक नरमाइलो लाग्छ कि। अनि त्यो भएर स्कुलमा अरूले जे खान्छन् त्यही पठाइदिने गरेको छु। आज चाहिँ भोटेको भातको पालो थियो होइन। अब गाजरहरू दिँदाखेरि चाहिँ उसले त, मेरो छोरीले गाजर त यतिकै पनि खान्छ खान त, भए पनि अब खानामा हाल्दा चाहिँ अलिक कसो पन्जा हुन्छ भनेर ग्रेट गरेर हालिदिएँ गाजर चाहिँ। अनि थोरै ब्रोकोली राखेर अनि थोरै नुन अनि त्यसपछि बेसार अनि जिरा र धनियाँको धुलो थियो मसँग पिसेको र अनि अलिकति दालचिनी म सधैँ राखिदिन्छु अनि घिउमै बनाइदिन्छु कि एउटा अन्डा राखेर है। एकदम मिठो मानेर खान्छ अनि सबै खाएर आउँछ। अनि खाजा चाहिँ मैले दुई टाइमको खाजा पठाइदिने गरेको छ उसलाई, एक टाइमको भन्दाखेरि, एक टाइमको भन्दा पनि दुई टाइमको खाजा पठाइदिनुपर्छ। एउटा चाहिँ 11:30 बजे खुवाउँछन्, एउटा चाहिँ 2 बजे पछाडि, 1 बजे पछाडि खुवाउँछन् कि। अनि त्यसपछि त्यही भएर दुई टाइमको खाजा पठाइदिन्छु। अनि आज चाहिँ मैले उसलाई बिस्कुट हालेर पठाइदिएछु। अनि एउटा सानो त्यो हिजोदेखिबाट हिजो एकदम झगडा गरिरहेको थियो खाने भनेर, इम्ली बम खाने खाने भनेर क्या है। बच्चाहरूको डिमान्ड पनि कति थरी हुन्छ। अनि त्यो म हतपत चाहिँ दिँदिनँ है, प्रायः जसो सधैँ फ्रुट नै पठाइदिन्छु। आज मात्र मैले उसलाई चाहिँ बिस्किट र अनि एउटा चक्लेट राखेर पठाइदिन्छु। अनि चक्लेटहरू दिँदा पनि म उसलाई डार्क चक्लेट मात्र दिन्छु कि प्रायः जसो।